नमस्कार सबैलाई, नेपाल टेलिकमको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज हामी यस भिडियो अन्तर्गत रहेर नेपाल टेलिकमको प्रथम पत्र अन्तर्गत सोध्न सक्ने एकदमै महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। पहिलो प्रश्न रहेको छ, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? कृष्णसार संरक्षण क्षेत्र, अपिनाम्पा संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र र कञ्चनजङ्घा संरक्षण क्षेत्र अप्सनहरू रहेका छन्। क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र अप्सन नम्बर ए कृष्णसार संरक्षण क्षेत्र रहेको छ। नेपालको कुन नदीको पौराणिक नाम महाप्रवाह हो? अरुण नदी, कालीगण्डकी नदी, महाकाली नदी र सेती नदीहरू रहेका छन्। नेपालको कुन नदीको पौराणिक नाम महाप्रवाह हो? यसको सही उत्तर हो अरुण नदीको पौराणिक नाम चाहिँ महाप्रवाह रहेको छ। नेपालमा 8500 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन्? एकवटा, दुईवटा, तीनवटा र चारवटा। नेपालमा 8500 मिटरभन्दा अग्ला हिमालहरू तीनवटा रहेका छन्। प्रश्न नम्बर 4 मा रहेको छ, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्ने प्रश्न रहेको छ। समूह आइआईमा चाहिँ झरनाहरू दिएको छ भने समूह आइआईमा अवस्थित जिल्लाहरू रहेका छन्। सुलीगढ झरना, टोड्के झरना, गङ्गा जमुना झरना, रातमाटे झरना र जिल्लाहरूमा चाहिँ धादिङ, ओखलढुङ्गा, डोल्पा र इलाम रहेका छन्। यसको सही जोडा कुन होला साथीहरू? यसको सही जोडा रहेको छ अप्सन नम्बर सी, ए को 3। ए को 3 भन्नाले चाहिँ सुलीगढ झरना डोल्पा जिल्लामा पर्दछ, बी को 4 टोड्के झरना इलाम जिल्लामा पर्दछ, सी को 1 गङ्गा जमुना झरना धादिङ जिल्लामा पर्दछ, डी को 2 रातमाटे झरना ओखलढुङ्गा जिल्लामा पर्दछ। प्रश्न नम्बर 5, जस्ता खानीका लागि प्रसिद्ध स्थान कुन हो? गणेश हिमाल, चिसापानी गढी, चोभार र फुलचोकी रहेका छन् अप्सनहरूमा। जस्ता खानीका लागि प्रसिद्ध स्थान कुन हो? यसको सही उत्तर हो गणेश हिमाल चाहिँ जस्ता खानीका लागि प्रसिद्ध स्थान रहेको छ। शालिग्राम पाइने विश्व प्रसिद्ध नदी कुन हो भन्ने प्रश्न रहेको छ। प्रश्न नम्बर 6 मा त्रिशुली, बुढीगण्डकी, मर्स्याङ्दी, कालीगण्डकी। शालिग्राम पाइने विश्व प्रसिद्ध एकमात्र नदी कुन हो? कालीगण्डकी रहेको छ। समूह आई र समूह आई वन्यजन्तु समूह र समूह आइआई ती वन्यजन्तुका लागि प्रसिद्ध स्थानबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्ने प्रश्न रहेको छ। समूह आईमा वन्यजन्तु अन्तर्गत चाहिँ गैँडा, अर्ना, नाउर, बारसिङ्गे रहेका छन् भने राष्ट्रिय निकुञ्जमा शुक्लाफाटा वन्यजन्तु आरक्ष, चितवन राष्ट्रिय निकुञ्ज, कोशीटप्पु वन्यजन्तु आरक्ष, ढोरपाटन शिकार आरक्ष। यसको सही जोडा कुन हो? सही जोडा रहेको छ अप्सन नम्बर ए, ए को 1 गैँडा चाहिँ शुक्लाफाटा वन्यजन्तु आरक्षमा। त्यसै गरी बी को 3 अर्ना चाहिँ कोशीटप्पु वन्यजन्तु आरक्षमा प्रसिद्ध रहेको छ। नाउर सी को 4 नाउर चाहिँ ढोरपाटन शिकार आरक्षमा पाइने गर्दछ। त्यसै गरी बारसिङ्गे डी को 1 शुक्लाफाटा वन्यजन्तु आरक्ष, सरी यो ए को 2 हुनुपर्ने हो, यहाँ 1 नै हुनु पुगेको रहेछ। यसको सही जोडा अप्सन नम्बर ए हो। प्रश्न नम्बर 8 मा रहेको छ, खिम्ती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 50 मेगावाट, 60 मेगावाट, 70 मेगावाट र 80 मेगावाट रहेका छन् अप्सनहरूमा। खिम्ती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति हो? 60 मेगावाट रहेको छ। प्रस्तावित बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना कुन जिल्लामा कार्यान्वयन हुन लागेको छ? रसुवा र नुवाकोटमा, गोर्खा र धादिङमा, गोर्खा लमजुङमा, धादिङ नुवाकोटमा अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, गोर्खा र धादिङ जिल्लामा चाहिँ बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना कार्यान्वयन हुन लागेको हो। सप्तकोशी नदीको कुल लम्बाइ कति किलोमिटर रहेको छ? 700 किलोमिटर, 710, 720 र 730 अप्सनहरू रहेका छन्। 720 किलोमिटर रहेको छ सप्तकोशी नदीको लम्बाइ, नेपालको सबैभन्दा ठुलो नदी पनि हो सप्तकोशी। लामो नदी भने कर्णाली नदी हो। फोक्सुन्डो तालको पानीबाट कुन झरना बनेको छ? सुलीगढ झरना, पोकली झरना, चिङलिङ झरना र चिसापानी झरना अप्सनहरू छन्। फोक्सुन्डो तालको पानीबाट चाहिँ कुन झरना बनेको छ? यसको सही उत्तर हो सुलीगढ झरना। मार्बलका लागि नेपालको कुन ठाउँ प्रसिद्ध छ? सिन्धुपाल्चोक, रसुवा, चिसापानी र गोदावरी अप्सनहरू छन्। मार्बलका लागि नेपालको प्रसिद्ध स्थान कुन हो? अप्सन नम्बर डी गोदावरी रहेको छ। गौरीशङ्कर हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? मुकुट, रोलवालिङ, महालङ्गुर र गणेश हिमश्रृङ्खला रहेका छन्। गौरीशङ्कर हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? यसको सही उत्तर हो अप्सन नम्बर बी रोलवालिङ हिमश्रृङ्खला अन्तर्गत। चाबुक भन्ज्याङ कुन जिल्लामा पर्दछ? दोलखा, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ। यसको सही उत्तर हो अप्सन नम्बर डी ताप्लेजुङ जिल्लामा पर्दछ चाबुक भन्ज्याङ। माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ? 6898 metre, 6993 metre, 7998 metre, 7198 metre. Machhapuchhre हिमालको उचाइ कति रहेको छ? यसको सही उत्तर हो अप्सन नम्बर बी 6993 मिटर रहेको छ। गङ्गा जमुना ताल कुन जिल्लामा पर्दछ? गोर्खा, स्याङ्जा, मकवानपुर, धादिङ। गङ्गा जमुना ताल कुन जिल्लामा पर्दछ? अप्सन नम्बर डी धादिङ जिल्लामा रहेको छ। रामेछाप जिल्लाको ठोसे भन्ने ठाउँ कुन धातुका लागि प्रसिद्ध छ? तामा, चाँदी, सुन र फलाम अप्सनहरू रहेका छन्। रामेछाप जिल्लाको ठोसे भन्ने ठाउँ चाहिँ कुन धातुका लागि प्रसिद्ध छ? फलामको लागि प्रसिद्ध रहेको छ। निम्नमध्ये कुन नदी सप्तगण्डकी नदीको सहायक नदी होइन भनेको छ। कुन नदी चाहिँ सप्तगण्डकी नदीको सहायक नदी होइन भन्ने प्रश्न रहेको छ। दरौदी, मर्स्याङ्दी, इन्द्रावती र त्रिशुली। कुन होइन? इन्द्रावती चाहिँ सप्तगण्डकी नदीको सहायक नदी होइन। दिपेन्द्र शिखर कुन जिल्लामा पर्दछ? इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा। दिपेन्द्र शिखर कुन जिल्लामा पर्दछ? इलाम जिल्लामा पर्दछ। सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? इन्द्रावती, दुधकोशी, तामाकोशी, अरुण। सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? अरुण नदी रहेको छ। कागबेनी कुन नदीको किनारमा रहेको छ? कागबेनी कुन नदीको किनारमा रहेको छ? मर्स्याङ्दी, कालीगण्डकी, बुढी गण्डकी, त्रिशुली। यसको सही उत्तर हो कालीगण्डकी नदी किनारमा चाहिँ कागबेनी रहेको छ। माछापुच्छ्रे हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? माछापुच्छ्रे हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? धौलागिरी, अन्नपूर्ण, मनसिरी, गणेश। अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत पर्दछ माछापुच्छ्रे हिमाल। पिसाङ हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? धौलागिरी, मनसिरी, अन्नपूर्ण, गणेश। पिसाङ हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? अप्सन नम्बर डी गणेश हिमाल, गणेश हिमश्रृङ्खला अन्तर्गत चाहिँ पिसाङ हिमाल पर्ने गर्दछ। विश्वको सर्वोच्च टाकुरा सगरमाथा सोलुखुम्बु जिल्लाको कुन गाविसमा पर्दछ? गुम्बा, गौरीशङ्कर, किमाथाङका, खुम्जुङ। विश्वको सर्वोच्च टाकुरा सगरमाथा चाहिँ सोलुखुम्बु जिल्लाको कुन गाविस अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी खुम्जुङ गाविसमा पर्दछ। नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ भनेको छ। नेपालको कुन ठाउँमा चाहिँ क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी कुलेखानीमा तामा पाइन्छ, कालीगण्डकीमा सुन पाइन्छ, फुलचोकीमा फलाम पाइन्छ भने चितवनमा कोइला पाइन्छ। अप्सन नम्बर बी सही जोडा रहेको छ। प्रश्न नम्बर 26, सूर्यबाट प्राप्त हुने ऊर्जा कस्तो प्रकारको प्राकृतिक स्रोत हो? सूर्यबाट प्राप्त हुने ऊर्जा चाहिँ कस्तो प्रकारको प्राकृतिक स्रोत हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अनन्त प्रकारको चाहिँ प्राकृतिक स्रोत हो।
हावा कस्तो प्राकृतिक स्रोत हो? हावा नवीकरणीय प्राकृतिक स्रोत हो। पेट्रोलियम पदार्थ कस्तो प्राकृतिक स्रोत हो? अनन्त, नवीकरणीय, अनवीकरणीय, कुनै पनि होइन भनेको छ। पेट्रोल चाहिँ अनवीकरणीय प्राकृतिक स्रोत हो ऊर्जाको। नेपालका नदी नालाहरूबाट कति जलविद्युत उत्पादन गर्ने सकिने सम्भावना रहेको छ? नेपालका नदी नालाहरूबाट चाहिँ कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको छ? 80,000 मेगावाट, 83,000 मेगावाट, 86,000 मेगावाट, 89,000 मेगावाट अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, 83,000 मेगावाट। बागमती नदीको उद्गम स्थान कुन हो? बागद्वार, सपनी तीर्थ, गौमुखी र तिब्बत अप्सनहरू रहेका छन्। बागमती नदीको उद्गम स्थान कुन हो? बागद्वार रहेको छ। हिमालय पर्वतबाट उत्पत्ति भएका नदी कुन स्तरका नदी हुन्? हिमालय पर्वतबाट उत्पत्ति भएका नदी कुन स्तरका नदी हुन्? पहिलो, दोस्रो, तेस्रो र कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हो पहिलो स्तरका नदी हुन्, जुन चाहिँ हिमालय पर्वतबाट उत्पत्ति भएका छन्। कोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? तमोर, तामाकोशी, सुनकोशी, लिखु। कोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? यसको सही उत्तर हो अप्सन नम्बर डी, लिखु नदी रहेको छ। मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? घाघरा, बिरिङ, महानन्दा र शारदा अप्सनहरू रहेका छन्। मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? यसको सही उत्तर हो अप्सन नम्बर सी, महानन्दा भनेर भनिन्छ। त्यसै गरी कर्णाली नदीलाई भारतमा पुगेपछि घाघरा भनेर भनिन्छ। कोशी नदीलाई दामोदर भनिन्छ अनि महाकाली नदीलाई चाहिँ शारदा भनेर भनिन्छ। यी चाहिँ नेपालका नदीहरू चाहिँ भारतमा पुगेपछि भारतमा कुन नामले चिनिन्छन् भन्ने प्रश्नहरू हुन्। मर्स्याङ्दी नदीको उद्गम स्थल कुन हो? मर्स्याङ्दी नदीको उद्गम स्थल अथवा उद्गम ठाउँ कुन हो? अन्नपूर्ण हिमाल, गौरीशङ्कर हिमाल, लद्दाख हिमाल, मकालु हिमाल। मर्स्याङ्दी नदीको उद्गम स्थल कुन हो? अप्सन नम्बर ए, अन्नपूर्ण हिमाल रहेको छ। सप्तकोशी नदीको सबैभन्दा पश्चिमी भाग भएर बहने सहायक नदी कुन हो? तमोर, सुनकोशी, तामाकोशी, इन्द्रावती। यसको सही उत्तर हो अप्सन नम्बर डी, इन्द्रावती चाहिँ सप्तकोशी नदीको सबैभन्दा पश्चिम भाग भएर बहने सहायक नदी हो। गण्डकी नदीको नेपाल सरहदभित्रको लम्बाइ कति छ? गण्डकी नदीको चाहिँ नेपालभित्रको लम्बाइ कति रहेको छ? 318 kilometre, 328 kilometre, 338 kilometre, 348 kilometre. कति रहेको छ त? यसको सही उत्तर हो 338 किलोमिटर लम्बाइ चाहिँ गण्डकी नदीको नेपालभित्र रहेको छ। मर्स्याङ्दी नदीको पौराणिक नाम के हो? कर्मधारा, शीतपर्वा, भद्रावती, पञ्चेश्वरी। मर्स्याङ्दी नदीको पौराणिक नाम के हो? यसको सही उत्तर हो अप्सन नम्बर बी, शीतपर्वा रहेको छ। नेपाल सरहदभित्र बग्ने सबैभन्दा लामो नदी कुन हो? कर्णाली, महाकाली, गण्डकी, कोशी। नेपालभित्र चाहिँ बग्ने सबैभन्दा लामो नदी कुन हो? यसको सही उत्तर हो अप्सन नम्बर ए, कर्णाली नदी। कर्णाली नदीको नेपाल सरहदभित्रको लम्बाइ कति रहेको छ? 407 kilometre, 507 kilometre, 607 kilometre, 707 kilometre अप्सनहरू छन्। कर्णाली नदीको चाहिँ नेपालभित्रको लम्बाइ कति रहेको छ? यसको सही उत्तर हो अप्सन नम्बर बी, 507 किलोमिटर। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल, फोक्सुन्डो ताल, फेवा ताल, कुनै पनि होइन भनेको छ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल रहेको छ। यो चाहिँ मुगु जिल्लामा अवस्थित ताल हो। यसलाई चाहिँ महेन्द्र ताल भनेर पनि चिनिन्छ। नेपालको सबैभन्दा गहिरो ताल रारा तालको गहिराई कति रहेको छ? नेपालको सबैभन्दा गहिरो ताल पनि रारा ताल नै हो भने यसको गहिराई कति रहेको छ? 145 मिटर, 156 मिटर, 167 मिटर अनि 197 मिटर अप्सनहरू छन्। नेपालको सबैभन्दा गहिरो ताल रारा तालको गहिराई कति हो त? यसको सही उत्तर हो अप्सन नम्बर सी, 167 मिटर।
विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल समुद्री सतहबाट कति उचाइमा रहेको छ? नेपालको मात्रै नभएर विश्वकै सबैभन्दा अग्लो ताल तिलिचो ताल चाहिँ समुद्री सतहबाट कति मिटर उचाइमा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 4919 मिटर उचाइमा रहेको छ समुद्री सतहबाट तिलिचो ताल। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? चितवन, कैलाली, दाङ, उदयपुर अप्सनहरू रहेका छन्। घोडाघोडी ताल कैलाली जिल्लामा पर्दछ। गोसाइकुण्ठ कुन जिल्लामा पर्दछ? गोर्खा, धादिङ, रसुवा, सिन्धुपाल्चोक। गोसाइकुण्ठ कुन जिल्लामा पर्दछ? एकदमै प्रसिद्ध धार्मिक स्थल रहेको छ, रसुवा जिल्लामा पर्दछ। 20 हजारी ताल कुन जिल्लामा पर्दछ? मकवानपुर, चितवन, कैलाली, कञ्चनपुर अप्सनहरू रहेका छन्। 20 हजारी ताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो अप्सन नम्बर बी, चितवन जिल्लामा पर्दछ। रूप्से झरना कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, खोटाङ, सिन्धुपाल्चोक, म्याग्दी। रूप्से झरना कुन जिल्लामा पर्दछ? म्याग्दी जिल्लामा पर्दछ रूप्से झरना। टोड्के झरना कुन जिल्लामा पर्दछ? इलाम, तेह्रथुम, ओखलढुङ्गा, मुस्ताङ। टोड्के झरना इलाम जिल्लामा रहेको छ। नदीले थुपारेको माटो र बालुवामा झारपात कुहेर बनेको तराई प्रदेश र बेसीहरूमा पाइने माटो कुन प्रकारको माटो हो भनेको छ। रातो फुस्रो माटो, बलौटे पत्थरिलो माटो, पाँगो माटो, माथिका सबै भनेको छ। पाँगो माटो रहेको छ यसको सही उत्तर। नेपालमा कति प्रकारका माटो पाइन्छन्? 3 प्रकारका, 4 प्रकारका, 5 प्रकारका, कुनै पनि होइन भनेको छ। नेपालमा कति प्रकारका माटो पाइन्छन्? 5 प्रकारका माटो पाइने गरिन्छ नेपालमा। चच्छो रोल्पा हिमताल कुन जिल्लामा पर्दछ? चच्छो रोल्पा हिमताल कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, सोलुखुम्बु, सिन्धुपाल्चोक, दोलखा। यसको सही उत्तर हो दोलखा जिल्लामा रहेको छ चोच्छो रोल्पा हिमताल। जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? चितवन, कपिलवस्तु, दाङ, बाँके। जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो अप्सन नम्बर बी, कपिलवस्तु जिल्लामा पर्दछ। कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? घाँघरा, शारदा, दामोदर र गण्डक नदी अप्सनहरू रहेका छन्। कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? यसको सही उत्तर हो घाँघरा भनेर चिनिन्छ। तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सगरमाथाको सफल आरोहण कहिले गरेका थिए? तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सगरमाथाको सफल आरोहण कहिले गरेका हुन् त? यसको सही उत्तर हो अप्सन नम्बर बी, विक्रम सम्वत 2010 जेठ 16 गते गरेका थिए। सगरमाथाको प्रवेशद्वार कुन हो? नाम्चे बजार, सोलु बजार, थामे बजार, चौरी खर्क बजार अप्सनहरू छन्। सगरमाथाको प्रवेशद्वार भनेर कुन बजारलाई चिनिन्छ? यसको सही उत्तर हो नाम्चे बजार। कुन हिमाललाई किलर माउन्टेन भनिन्छ? कुन हिमाललाई चाहिँ किलर माउन्टेनको उपनामले पनि चिनिन्छ? कञ्चनजङ्घा, मकालु, गौरीशङ्कर, मनास्लु। मनास्लु हिमाललाई चाहिँ किलर माउन्टेन भनेर भनिन्छ। सिङ्गलिला पर्वत कुन जिल्लामा पर्दछ? सिङ्गलिला पर्वत कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, लमजुङ, मुगु, दार्चुला। यसको सही उत्तर हो लमजुङ जिल्लामा पर्दछ सिङ्गलाला पर्वत। पासाङ लामु शेर्पाले सगरमाथाको आरोहण कहिले गरेकी थिइन्? पासाङ लामु शेर्पाले सगरमाथाको आरोहण कहिले गरेकी थिइन्? विक्रम सम्वत 2045 वैशाख 10, विक्रम सम्वत 2048 वैशाख 10, विक्रम सम्वत 2050 वैशाख 10, विक्रम सम्वत 2052 वैशाख 10 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, विक्रम सम्वत 2050 वैशाख 10 गते। सगरमाथाको सबैभन्दा छिटो 8 घन्टा 10 मिनट आरोहण गर्ने व्यक्ति को हुन्? सगरमाथाको चाहिँ सबैभन्दा छिटो 8 घन्टा 10 मिनटमा आरोहण गर्ने व्यक्ति को हुन्? काजी शेर्पा, पेम्बा दोर्जे शेर्पा, गोम्पा, आङ्ग्रिता शेर्पा अप्सनहरू छन्। यसको सही उत्तर हो पेम्बा दोर्जे शेर्पा। र अन्तिममा हजुरहरूको लागि एउटा प्रश्न, सगरमाथा विश्वको सर्वोच्च शिखर, यसको उचाइ कति रहेको छ? तल कमेन्ट गर्न सक्नुहुन्छ।
यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब अनि भिडियोमा लाइक, कमेन्ट पनि गर्न नछुटाउनुहोला। अन्य कुन शीर्षकको बारेमा हजुरहरूलाई भिडियो आवश्यक परेको छ, त्यो पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।